ओलीज्यूले भन्नुहुन्थ्यो।
मलाई आश्चर्य लाग्छ र मलाई अचम्म लाग्छ। यो बतासे अन्डाबाट चल्ला निस्किँदैन।
धन्यवाद। म फेरि यसलाई फेरि दोहोऱ्याउन चाहेँ। हाम्रो सम्माननीय केपी ओली शर्माजीले भन्नुहुन्थ्यो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ र मलाई अचम्म लाग्छ। अन्डा दुई प्रकारको हुन्छ अरे क्या, एउटा बतासे अन्डा र एउटा नर्मल अन्डा। नर्मल अन्डाबाट चल्ला निस्किन्छ र बतासे अन्डाबाट चल्ला निस्किँदैन अरे क्या। अहिलेको यो राष्ट्रवादी सरकार भनेको बतासे अन्डा जस्तै हो। नीतिविहीन, सिद्धान्तविहीन, एजेन्डाविहीन पार्टीले के गर्न सक्दैन भन्ने मलाई लाग्छ। जुन चाहिँ मैले मेयर हुँदाखेरि बालेन शाहलाई तबला उपहार दिएको थिएँ, त्यही तबलाले अहिले मलाई ड्याङ ड्याङ बजाइदिइरहेको छ।
अब यस्तो क्रममा शेरबहादुर देउवा र केपी ओलीको भेट हुन्छ होइन? भेट भइसकेपछि केपी ओलीले के भन्छ भनेपछि
अरे तपाईँ कस्तो तपाईँले यस्तो तपाईँले हुन्छ, तपाईँले बालेन शाहले त्यस्तो भन्नुभएको थियो, तर त्यही तपाईँले आज बजाइरहेको छ। तपाईँले सिद्धान्तविहीन जलाउने र बनाउनेको, देश बनाउनेको, जलाउने र बनाउनेको बिचमा लडाइँ हो भन्नुहुन्थ्यो, तर जलाउने नै झिसो हुन्छ। तपाईँले त्यस्तो भनेर हुन्छ? देश बनाइसक्यो राष्ट्रवादले, तपाईँले जलाउने र बनाउनेको लडाइँ हो भनेर हुन्छ।
त्यस्तो क्रममा हाम्रो प्रचण्डजीले भन्नुहुन्छ।
भन्ने निश्चित रूपमा कङ्ग्रेसजी हजुरले भन्नुभएको बहुत राम्रो र बहुत प्रशंसनायक छ भन्ने मलाई लाग्छ। तर पनि देश विकास गर्ने भनेको राष्ट्रवादले नै हो भन्ने मलाई लाग्छ। जसरी केपी ओलीजीले भन्नुभएको थियो सिद्धान्तविहीन, तर त्यही सिद्धान्तविहीनले आज तबला बजाइदिइरहेछ देशमा।
त्यसपछि लास्ट अन्तिममा केपी ओलीले भन्छन्,
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ र मलाई अचम्म लाग्छ। एउटा डाइलग थियो क्या, फागुन 21 बाई बाई केपी ओली भन्थे अरे, तर यो स्थानीय तहको चुनावमा हामीले सबैजसो ठाउँमा जित्छौँ भनेर अझै पनि दाबी गर्छन्, वास्तवमा हारेर आउँछन्।